नमस्कार। विश्वभरि नै जलवायु परिवर्तनबाट पर्ने असरबारे चिन्ता र चासो व्यक्त भइरहँदा विश्व ब्याङ्कले प्रकाशित गरेको नेपालको राष्ट्र जलवायु तथा विकास प्रतिवेदनले जलवायु परिवर्तनको असर न्यूनीकरण नगरे सन् 2050 भित्र नेपालको कुल गार्हस्थ्य उत्पादन जीडीपीमा कम्तीमा 7% घट्ने चेतावनी दिएको छ। जलवायु परिवर्तनका कारण विभिन्न समस्या देखा पर्न थालेको अवस्थामा यो चेतावनी नेपालका लागि थप गम्भीर चुनौती हो। त्यसैले आगामी दिनमा वातावरणीय पक्षलाई उच्च प्राथमिकता दिएर विकास निर्माण तथा आर्थिक गतिविधि सञ्चालन गर्नुपर्ने देखिएको छ। विश्वभरि नै दिगो विकासका लागि वातावरणको मुद्दा चर्को रूपमा उठिरहेको छ। संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रको कोप सम्मेलनले जलवायु परिवर्तनका पक्षमा विश्वको साझा मत तयार पार्ने काम गरिरहेको छ। तर पेरिस सम्मेलनमा जुटेको सहमति नै विकसित देशले पालना गरेको छैन। यस्तो इजिप्टमा हुने आगामी सम्मेलनमा पनि विश्वको बढ्दो तापक्रमलाई न्यून गर्दा कार्बन उत्सर्जन घटाउने विषयमा महत्त्वपूर्ण सहमति जुटाउन नेपालले आफ्नो मुद्दाहरूलाई बलियोसँग उठाउनु आवश्यक छ। विश्व ब्याङ्कले नेपालको जीडीपी घट्ने चेतावनी दिए पनि जलवायु परिवर्तनको असर देशको भौगोलिक सीमा अनुसार हुने होइन। तैपनि विकसित र छिमेकी राष्ट्रहरूकै कारण नेपालले असर भोग्नुपर्ने अवस्था छ। पछिल्लो समय खनिज तेलले चल्ने गाडीको व्यापक प्रयोग र उद्योगहरूको स्थापना क्रम बढेसँगै नेपालमा पनि वायु प्रदूषण र हरित गृह प्रभाव बढेको छ। त्यसैले नेपालले जलवायु परिवर्तनको असर न्यून गर्न मुलुकभित्र गर्नुपर्ने काम एकातिर छ भने अर्कातिर विश्व मञ्चमा अन्य देशका कारण आफूमाथि आइपर्न लागेको खतराबारे जानकारी दिएर आफ्ना माग अडानका साथ प्रस्तुत गर्नुपर्ने देखिन्छ। नेपालमा पर्याप्त हरियाली भएर पनि हिमाली जलवायुमा आएको परिवर्तनका कारण भोग्नु परेका समस्याबारे विश्वसँग आवाज उठाउनुपर्छ। जलवायु परिवर्तनका कारण नेपालमा खाद्य सङ्कटको जोखिम बढेको छ। बोट बिरुवाको चक्रमा परिवर्तन आएको छ। साथै वर्षातको प्रविधिमा आएको परिवर्तनले बाढी र पहिरोको नयाँ खालको समस्या देखिन थालेको छ। हिमतालहरू फुट्ने जोखिम बढेको छ। अघिल्लो वर्ष मेलम्चीमा आएको बाढी र अहिले पाकिस्तानमा आएको बाढी जलवायु परिवर्तन हाम्रा लागि कतिको जोखिम छ भन्न पर्याप्त देखिन्छ। त्यसैले नेपालले विकास रणनीति तय गर्दा जलवायु परिवर्तनका सम्भावित जोखिमबारे ध्यान दिनुपर्ने देखिन्छ। हुन त कुनै पनि उद्योग कल कारखाना वा विकास आयोजनाहरू निर्माण गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गरेको छ, तर यो मात्र पर्याप्त देखिँदैन। खास गरी वायु प्रदूषण नेपालका लागि ठूलो चुनौती देखिएको छ। वातावरणविदहरूका अनुसार वायु प्रदूषणका कारण काठमाडौँमा मात्रै वर्षेनी 5000 नागरिकको ज्यान जाने गरेको छ। त्यसैले सहरी क्षेत्रको वायु प्रदूषण कम गर्न हरित ऊर्जालाई मात्रै प्रयोग गर्ने रणनीतिमा नेपाल जानु आवश्यक छ। विश्व ब्याङ्कले पनि त्यसतर्फ सचेत पारेको छ। नेपालमा जलविद्युतको उच्च सम्भावना भएकाले हरित ऊर्जाको प्रयोग अनिवार्य नै गर्न सकिन्छ, अर्थात् खनिज तेलबाट चल्ने गाडीलाई रोक लगाउन सकिन्छ। विद्युत सवारी साधनको व्यापक प्रयोगले वायु प्रदूषण कम गराउन सकिन्छ। यद्यपि ब्याट्रीको व्यवस्थापनमा ठूलो चुनौती नभएको भने होइन। पुराना गाडीलाई विद्युतमा रूपान्तरण गर्न प्रोत्साहन गर्न आवश्यक छ। विद्युतीय सवारीमा दिएको सहुलियत अपर्याप्त छ। छिमेकी मुलुक चीन र भारतमै यस्तो सवारी साधनमा अनुदान दिने गरिन्छ। नेपालमा पनि सके अनुदान नभए भन्सार, अन्तशुल्क, सडक कर आदिमा छुट दिएर विद्युतीय सवारीको प्रयोग बढाउन सकिन्छ। उद्योग कारखानाबाट निस्किने प्रदूषित धुवालाई नियन्त्रण गर्न पनि आवश्यक नीति लिनुपर्छ। नेपालको बस्ती विस्तारको गलत नीतिका कारण जोखिम बढेको हो। यस्तै डोजरे विकासले पनि पहिरोलाई निम्तो दिइरहेको छ। कस्तो ठाउँमा बस्ती बसाउन उपयुक्त हुने हो, त्यसअनुसार बस्ती नसरेर पहिरोको समस्या झनै विकराल हुने देखिन्छ। यी सबै कारणले जीडीपी घट्ने मात्र होइन, मुलुक ठुलै विपदमा नफस्ला पनि भन्न सकिँदैन। अतः नेपालले विश्व ब्याङ्कको यो चेतावनीलाई गम्भीर रूपमा लिएर विकास निर्माण र आर्थिक गतिविधिका लागि विशेष रणनीति तय गर्न ढिला गर्नु हुँदैन। हस्त, धन्यवाद।